काठमाडौँका मेयर बालेन शाह जनकपुरमा, त्यो पनि मैथिली भाषामा। उहाँले जनकपुरको मन जित्न खोजेको त प्रष्टै छ, तर उहाँका शब्दहरू पछाडि लुकेको खास राजनीतिक सन्देश चाहिँ के हो त? आउनुहोस्, उहाँको यही चर्चित भाषणलाई अलिक गहिरिएर हेरौँ न। अब हेर्नुहोस् है, 4 वर्षपछि पहिलो पटक सार्वजनिक मञ्चमा बोल्दै हुनुहुन्थ्यो उहाँ। तर भाषणको सुरुवात कुनै ठूलो घोषणाले भएन, बरु एउटा एकदमै सरल सोझो प्रश्नबाट भयो। उहाँले सोध्नुभयो, अहाँ सब भाषण सुनक मुडमे छी नै? मतलब भाषण सुन्ने मुडमा हुनुहुन्छ, होइन र? यो एउटै वाक्यले पुरै माहौललाई कस्तो अनौपचारिक बनाइदियो, होइन? र सबैको ध्यान पनि उहाँतिरै खिच्यो।
ल, यो भाषणलाई अझ राम्ररी बुझ्नको लागि हामी यसलाई केही भागमा बाँडेर हेरौँ है। पहिलो, उहाँको वाचा के छ? दोस्रो, जनकपुरको कुन विरोधाभास उहाँले देखाउनुहुन्छ? तेस्रो, काठमाडौँबाट शक्ति कसरी फिर्ता ल्याउने कुरा गर्नुहुन्छ? चौथो, उहाँको समाजवादको अर्थ के हो? र अन्त्यमा उहाँको फाइनल पिच, मतलब अन्तिम प्रस्ताव के छ?
ल, पहिलो खण्डमा जाउँ, एक मेयरको बाचा। यहाँ उहाँले आफूलाई अरू नेताभन्दा कसरी फरक देखाउन खोज्नु भएको छ भन्ने कुरा प्रष्ट हुन्छ र यो कुरा उहाँको बोल्ने शैलीबाटै सुरु हुन्छ।
उहाँले एकदमै स्पष्टसँग भन्नुहुन्छ, हम काज करबला आदमी छी। अर्थात् म काम गर्ने मान्छे हुँ, काम गरेर देखाइरहेको छु, काठमाडौँले अवसर दियो, काम गरेर देखाएँ। भनेपछि उहाँले आफ्नो ब्रान्ड नै सेट गर्नुभयो कि म भाषण गर्ने नेता होइन, काम गर्ने नेता हुँ, काठमाडौँले मलाई विश्वास गर्यो, मैले रिजल्ट दिएँ। अब त्यही विश्वास र अवसर मधेससँग मागिरहनु भएको छ।
अब आफ्नो पहिचान चाहिँ स्थापित गर्नुभयो। त्यसपछि उहाँ सिधै जनकपुरको एउटा एकदमै ठूलो र चाखलाग्दो विरोधाभासतिर लाग्नुहुन्छ। यो यस्तो समस्या हो जुन सबैले देखेका छन्, तर सायद कसैले समाधान गर्ने बारे सोचेका छैनन्। ल हेर्नुहोस् त यो तुलना। एकातिर छ जनकपुर, जुन राम र सीताको विवाह भएको पौराणिक ऐतिहासिक ठाउँ हो। अनि अर्कोतिर छन् आजका लोकप्रिय डेस्टिनेसन वेडिङका ठाउँहरू, जस्तै जयपुर वा बाली। उहाँको प्रश्न एकदमै सिधा र सरल छ। जुन ठाउँमा संसारकै सबैभन्दा चर्चित विवाह भयो, त्यो ठाउँ आजको वेडिङ इकोनोमीबाट किन यति पछाडि छ? किन?
अनि यो अवसर कति ठूलो छ भनेर उहाँले अङ्कमै देखाउनुहुन्छ। सिमाला पारी भारतको अयोध्याले वर्षमा 10 करोड पर्यटक भित्र्याउँछ। 10 करोड! उहाँको तर्क के छ भने त्यही कथा, त्यही इतिहाससँग जोडिएको हाम्रो जानकी मन्दिरले कम्तीमा त्यसको 10%, मन्जे 1 करोड पर्यटक मात्रै पनि किन ल्याउन सक्दैन? यो त खालि पर्यटनको कुरा मात्रै भएन नि, होइन? यो त एउटा विशाल आर्थिक सम्भावनाको कुरा भयो।
तर बालेनको विश्लेषण यहाँ रोकिँदैन। उहाँ भन्नुहुन्छ, जनकपुरको यो आर्थिक समस्या त एउटा लक्षण मात्रै हो। खास रोग, मतलब the root cause, त हाम्रो शासन प्रणालीमा छ, जहाँ सबै शक्ति काठमाडौँमा मात्रै केन्द्रित भएर बसेको छ।
अनि यहीँनिर उहाँले आफ्नो पार्टी रास्वपामाथि लाग्ने एउटा ठूलो आरोपको सिधै जवाफ दिनुहुन्छ। धेरैले उनीहरूलाई सङ्घीयता विरोधी भन्छन् नि, होइन? तर उहाँ के भन्नुहुन्छ भने, होइन, हामी प्रदेशलाई कमजोर बनाउन होइन, बरु अझ बलियो बनाउन चाहन्छौँ, ताकि हरेक सानो ठूलो निर्णयका लागि काठमाडौँ धाइरहनु नपरोस्।
अहिलेको प्रणाली कति अव्यावहारिक छ, यो हेर्नुहोस् त। पहिलो, जनकपुरमा कुनै प्रशासनिक काम पर्यो। दोस्रो, त्यहाँको अधिकारी फाइल बोकेर काठमाडौँ जानु पर्यो। अनि तेस्रो, निर्णय केन्द्रले गर्छ। सोच्नुहोस् त, कति झन्झटिलो। उहाँको तर्क के हो भने यही प्रक्रियाले नै विकासलाई पछाडि धकेलिरहेको छ।
अनि यो सबै झन्झटको समाधानलाई उहाँले एउटा एकदमै शक्तिशाली वाक्यमा भन्नुहुन्छ, अधिकार माग्न होइन, पशुपति घुम्न काठमाडौँ जाने। कति स्पष्ट छ उहाँको भिजन, होइन? काठमाडौँ जानुहोस्, तर तीर्थ गर्न जानुहोस्, आफ्नो अधिकार माग्नको लागि होइन।
र यो खालि प्रशासनिक कुरा मात्रै होइन, यसले वास्तविक मानिसको जीवनमा कस्तो असर पार्छ भन्ने कुरा पनि उहाँले आफ्नै अनुभवबाट बताउनुहुन्छ। उहाँले भन्नुभयो, काठमाडौँको मेयर भएर पनि जब मधेसबाट उखु किसान र मिटर ब्याज पीडितहरू न्याय माग्न माइतीघर आउँथे, उहाँ मूक दर्शक बनेर हेर्नुबाहेक केही गर्न सक्नुहुन्नथ्यो। यो उहाँको आफ्नै लाचारीको स्वीकारोक्ति हो।
ल, समस्याको पहिचान भयो, जड पनि थाहा भयो, अब पालो आउँछ समाधानको। र उहाँले आफ्नो समाधानलाई एउटा निकै चाखलाग्दो नाम दिनुहुन्छ, समाजवाद। तर एकछिन है, यो हामीले किताबमा पढेको वा भाषणमा सुनेको जस्तो समाजवाद चाहिँ होइन।
उहाँको समाजवाद भनेको कुनै ठूलो सिद्धान्त वा वाद होइन। यो त काठमाडौँमा देखाइएका ठोस कामहरूको सूची हो। सार्वजनिक सेवा, पूर्वाधार, यस्तै कुराहरू। उहाँले सिधै भन्नुहुन्छ, मेरो समाजवाद किताबमा होइन, काममा देखिन्छ।
काठमाडौँमा हामीले के के गर्यौं त्यो हेर्नुहोस्। समाजवाद त्यही हो।
एउटा उदाहरण हेरौँ न। 20,000। यो के को संख्या हो थाहा छ? काठमाडौँमा हरेक वर्ष महँगा प्राइभेट स्कुल कलेजमा सित्तैमा पढ्न पाएका विद्यार्थीहरूको संख्या हो यो, 20,000। उहाँका लागि समाजवाद भनेको ठ्याक्कै यही हो, मानिसको जीवनमा प्रत्यक्ष देखिने, नाप्न मिल्ने परिवर्तन।
अनि यो सूची अझै लामो छ। महँगा अस्पतालहरूमा 20% बेडहरू आम मानिसका लागि सित्तैमा, पुराना पोखरी, पाटी पौवा, फल्चाहरूको पुनर्निर्माण। उहाँको सन्देश एकदमै क्लियर छ। हामीले काठमाडौँमा जे जे गरेर देखायौँ नि, त्यो त मधेसको लागि एउटा ट्रेलर मात्र हो। पुरै फिल्म त अब देखाउन बाँकी छ।
यी सबै तर्कहरू, उदाहरणहरू र प्रमाणहरू पछि अब उहाँ आफ्नो भाषणको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा क्लाइम्याक्स भागमा पुग्नुहुन्छ। त्यो हो मतदाताहरूसँगको उहाँको सिधा अपिल। र उहाँले भन्नुहुन्छ, एउटा मधेसिया केटो प्रधानमन्त्री बन्छ भनेर घण्टीमा भोट हाल्ने होइन। सही मान्छे ल्याउनका लागि, सही सरकार आउनका लागि घण्टीमा भोट हाल्नुहोस्। यो वाक्यले सायद मधेसको राजनीतिमा एउटा नयाँ बहस सुरु गर्न खोजेको छ। सन्देश के हो भने पहिचानको आधारमा होइन, काम गर्न सक्ने क्षमताको आधारमा भोट दिनुहोस्।
त्यसो भए अन्त्यमा प्रश्न के उठ्छ भने बालेनको यो भाषण आखिर हो के? के यो साँच्चै नेपाली राजनीतिमा एउटा नयाँ सोच, एउटा नयाँ दृष्टिकोणको सुरुवात हो कि उही पुराना वाचाहरूलाई नयाँ र आकर्षक खोलमा प्रस्तुत गर्ने अर्को एउटा प्रयास मात्रै हो? खैर, यसको जवाफ त सायद समयले नै बताउला।